Shrestha.
देशमा अहिले सबैभन्दा बेसी कसैले गाली खान्छ भने त्यो शेरबहादुर, केपी ओली र प्रचण्डहरू हुन्। र त्यो किन गाली खाइरहेका छन् भन्दाखेरि चाहिँ उनीहरू शासन सत्तामा धेरै वर्ष बसे तर पनि जनताले निकास पाएनन्, जनता निराशामा छन्, उनीहरूले नीति नियमहरू बनाएनन्, होइन, नीति नियम बनाए पनि कार्यान्वयन गर्ने कुरामा चुकिरहेको अवस्था छ। यसरी जनताहरूमा चाहिँ एक किसिमको निराशा छ, फ्रस्ट्रेट भइरहेको अवस्थामा चाहिँ जनताहरूले सामाजिक सञ्जाल मार्फत अथवा उनीहरू चाहिँ कतै गइरहेको अवस्थामा चाहिँ यदि भेटियो भने नारा जुलुस गरेर अथवा अनेक अनेक प्रक्रिया अनेक तरिकाबाट चाहिँ आफ्नो प्रतिक्रियाहरू दिने गरेको छ। तर यसरी उनीहरूलाई गाली गर्नुभन्दा अगाडि तपाईँ 5 वर्ष पछाडि अर्थात् अहिलेको चाहिँ 2 वर्ष मात्रै पछाडि फर्कियो भने पुग्छ।
क्या हम कोई गुलाम हैं कि जो आप कहेंगे हम कर लें?
Absolutely not. Absolutely not. Absolutely.
के तपाईलाई थाहा छ तपाईसँग त्यो अधिकार थियो जब उनीहरू गाउँ अथवा तपाईको ठाउँसम्म आउँदाखेरि तिमीले काम गर्यौ न, तिमीलाई पटक पटक पुर्याउँदा पनि काम नगरे पछाडि अब हामी यो पटकबाट तिमीलाई दिँदैनौँ, तिमी अब रेस्ट गर, अर्को भिजन भएको मान्छे चाहिँ हामी चुज गर्छौँ भनेर तपाईँले उसलाई कहिले रिजेक्ट गर्न सक्नुभयो? तपाईँको यही बुढी औँला होइन, उसको हरेक कुरालाई चाहिँ होमा हो जोडेर तिमी बाहेक अरू हुँदै होइन भन्दै चाहिँ यही बुढी औँलाले चाहिँ तपाईँले आफ्नो भोट दबाएर आउनुभएको होइन। सबैभन्दा सुरुमा त यो बुढी औँला काट्नु पर्यो नि, तब न तपाईँले त्यसलाई गाली गर्नु पाउनुहुन्छ, किनकि गलत गर्ने त यही औँला हो नि त, उसलाई शक्ति दिने त यही औँला हो नि त। तपाईँले यसलाई चाहिँ जतन गरेर राख्ने अनि उनीहरूलाई गाली गर्नु पाउनुहुन्छ? पाउनुहुन्न। त्यसैले आफ्नो कमजोरी के हो, आफ्नो गल्ती के हो, त्यसलाई स्वीकार्नुतर्फ लाग्नुहोस्, त्यसलाई खोज्नुतर्फ लाग्नुहोस् र त्यसलाई करेक्सन गर्नुतर्फ लाग्नुहोस्। यदि तपाईँ इमान्दारी रहनु भएको थियो भने, तपाईँ इमान्दारी पहिला हुनुहुन्थ्यो भने तपाईँहरूले अहिले गाली गर्नु, उनीहरूलाई सजाय दिनु सुहाउँछ। तर तपाईँ चुनाव ताका जाँड, रक्सी, चुरोट, खैनी, सुर्ती, रिचार्ज, पेट्रोलमा बिक्ने अनि अहिले देशमा निकास चाहियो भनेर चाहिँ उफ्रिने। पहिला तपाईँ आफ्नो ठाउँबाट अधिकार दिने बेलामा इमान्दारिता रहनुहोस्, त्यस पछाडि उनीहरूलाई हेर्नुहोस् उनीहरूले के गर्छ, भएन भने सजाय दिने, प्रत्येक 5 वर्षमा उनीहरूलाई सजाय दिने अधिकार तपाईँको ठाउँ, तपाईँको टोल, गाउँ तपाईँमै आइपुग्छ, त्यति बेला तपाईँले सजाय दिन पाउनुहुन्छ। र अर्को कुरा, यो देश बनाउने कुरामा मिसनले होइन भिजनले चल्नुपर्छ। आजसम्म प्राय मिसनमा चल्यो, किनभने 5 वर्ष पछाडिको मिसन, 70 सालको 80 अथवा 84 के मिसन, मिसनतिर नजाउँ हामी। भिजन र को इमान्दारी छ त्यो देशलाई चाहिने भनेको मिसन होइन क्या, भिजन चाहिएको हो। त्यसैले अब आउँदा दिनहरूमा तपाईँ गल्ती नगर्नुहोस्। चुनाव ताका तपाईँ जति इमान्दारी भएर तपाईँले भोट दिनुहुन्छ, राम्रो व्यक्ति छान्नुहुन्छ, त्यति त्यो देशलाई सकारात्मक दिशातिर लगिन्छ। होइन भने तपाईँ एकजनाको एक भोटले पनि त्यो देशलाई कतातिर लाने त्यसको निर्णय तपाईँसँग पनि रहन्छ। त्यसैले आफ्नो अधिकार प्रयोग गर्ने बेला फेरि पनि आउँदैछ। आफ्नो अधिकार सही ठाउँमा राम्रो व्यक्ति र देशलाई आवश्यक पर्ने व्यक्ति, चाहे त्यो किसानको छोरा होस्, चाहे त्यो उच्च अन्य कुनै व्यक्तिहरू होस्, यदि त्यो देशलाई भिजनले चलाउँछु, मसँग देश चलाउनुको लागि यो देशलाई फेर्नु अथवा अहिलेको अवस्थाबाट केही माथि पुर्याउनुको लागि मसँग यस्तो यस्तो किसिमको खाका छ भनेर उसले अगाडि आउँछ र तपाईँलाई चित्त बुझ्छ भने बल्ल तपाईँ यो बुढी औँलाको प्रयोग गर्नुहोस् र 5 वर्ष त्यसलाई कुर्नुहोस्। यदि 5 वर्ष पछाडि पनि यो तपाईँको बुढी औँलाले दिएको भोट फेरि पनि गलत ठाउँमा गयो भने अर्कोचोटि त्यही गल्ती नदोहोऱ्याउनु होला।